नेपाल क्यानडा सँग हार्नुका 5 कारणहरू यस्तो छन्, आउनुहोस् सुनौ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को क्यानाडा सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग नेपाल पराजित भएको छ। ओडिआई इतिहासमा क्यानडा सँग नेपाल पहिलोपटक पराजित भएको हो। यसअघि क्यानडा सँग भएको 3 भेटमा नेपालले 100% नतिजा निकालेको थियो। क्यानाडाको किङ सिटीमा भएको खेलमा नेपाल 103 रनको फराकिलो अन्तरले पराजित भयो। क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपालले 40.1 ओभरमा अल आउट हुँदै 150 रन मात्र जोड्न सक्यो। नेपालका लागि सन्दीप लामिछानेले 16 बलमा 1 चौका र 2 छक्काको सहयोगमा सर्वाधिक 22 रन बनाए। ओपनर आसिफ शेखले 30 बलमा 20 रन बनाउँदै आउट भए। अर्का ओपनर कुशल भुर्तेल 1 रनमा आउट भए। कप्तान रोहित पौडेलले 5 रन बनाए। यी चारै खेलाडी क्यानाडाका तीव्र गतिका बलर डेलिन हेलिगरको बलमा आउट भएका थिए। गुलसन झाले 27 बलमा 15 रन जोड्दै डेलिन हेलिगरको बलमा एलबीडब्ल्यू आउट भए। नेपालका लागि तेस्रो नम्बरमा ब्याटिङमा आएका भीम सार्की 30 बलमा 18 रन बनाए। भीम यसै खेलमा डेब्यू गरेका अखिल कुमारको बलमा एलबीडब्ल्यू आउट भए। क्यानाडाका लागि डेलिन हेलिगरले 10 ओभरमा 31 रन खर्चिएर 5 विकेटले, अंश पटेल र अखिल कुमारले समान 2 तथा सादबिन जफरले 1 विकेटले। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले 50 ओभरमा 8 विकेट गुमाएर 253 रन जोड्न सक्यो। नेपालले डेथ ओभरमा पुनः एकपटक खराब बलिङ गर्दा मध्य इनिङको दबावलाई कायम गर्न सकेन। अन्तिम 10 ओभरमा नेपालका बलरले 104 रन खर्चिए। क्यानाडाका लागि कप्तान निकोलस कीर्तनले 44 बलमा not out 73 run, Navneet धालीवालले 48 run बनाए। नेपालका लागि ललित राजवंशी र सोमपाल कामीले समान 2 तथा सन्दीप लामिछाने, गुलसन झा, रोहित पौडेलले समान 1 विकेटले। नेपालले हार्नुका कारणहरू यस्तो छन्। अनिल र आरिफलाई बेन्चमा राख्नु। नेपालको क्यानाडा सँगको हारको प्रमुख कारण प्लेइङ 11 छनौटबाट सुरु भएको थियो। टी20 विशेषज्ञ बलरका रूपमा अविनाश बोराले ओडिआईमा मौका पाउँदैनन्। ओडिआईका खेलाडीका रूपमा हेरेका आरिफ शेखले टी20 खेलमा कमै मौका पाउँछन्, तर क्यानाडा विरुद्धको खेलमा तिनै आरिफलाई बेन्चमा सीमित गरियो। आरिफको ब्याटिङलाई ओडिआईको खम्बाको रूपमा लिइन्छ। तिनै खम्बाको प्रयोगमा चुक्नु नै नेपालले हार बेहोर्नुको प्रमुख कारण बन्यो। क्यानाडा विरुद्धको यसअघि खेलिएका खेलमा सबैभन्दा उत्कृष्ट औसतमा रन बनाएका अनिल शाहलाई बेन्चमा राख्ने निर्णय नेपालका लागि घातक साबित भयो। अनिलले क्यानाडा विरुद्ध 2 खेल खेल्दै 162 रनको औसतमा 162 रन बनाएका थिए। केही दिन अघि भएको अभ्यास खेलमा समेत अनिलले राम्रो प्रदर्शन नै गरेका थिए। बारम्बार मौका पाउँदा पनि खराब लयलाई निरन्तरता दिने केही खेलाडी प्लेइङ 11मा रहिरहँदा अनिलका बारेमा सोच्न नसक्नु कमजोरीका रूपमा रह्यो। सदा झैँ कमजोर डेथ ओभर। क्रिकेटमा ओडिआई होस् या टी20 डेथ ओभरलाई आफ्नो पक्षमा पार्न सक्ने टिमले जित हात पारेको धेरै उदाहरण रहेको छ। नेपाल भने डेथ ओभरमा बारम्बार चुकिरहेको छ। अन्तिम 10 ओभरमा खराब बलिङका कारण नेपालले विशाल लक्ष्य पायो। नेपालले अन्तिम 10 ओभरमा 10.4 रन प्रति ओभरका रूपमा 104 रन खर्चन पुग्यो। सुरुवातको 40 ओभरमा 3.72 रन प्रति ओभर 149 रन खर्चिएको थियो। अन्तिम 10 ओभरमा क्यानाडाले शानदार प्रदर्शन गरेको लयका कारण अर्को इनिङमा उनीहरूले नेपाली ब्याटरमाथि दबाव कायम गर्न सफल रहे। अर्को कारण रहेको छ तीव्र गतिका बलर प्रभावकारी नदेखिनु। क्यानाडा जानुअघि सोमपाल कामीले भने जस्तै क्यानाडामा तीव्र गतिको बलिङलाई प्रभावकारी भएको देखियो। त्यो कन्डिसनमा नेपालका तीव्र गतिका बलरले प्रभावकारितामा भने धेरै प्रश्न आए। क्यानाडाका तीव्र गतिका बलर डेलिन हेलिगरले एक्लैले 5 तथा अर्का तीव्र गतिका बलर अखिल कुमारले 2 विकेट लिएका थिए। क्यानाडाको तीव्र गतिका बलरले कम रन खर्चिएर 7 विकेट लिँदा नेपालका तीव्र गतिका बलरले भने रन पनि धेरै खर्चिएर जम्मा 3 विकेट लिन सके। करणको खराब लय। नेपालका तीव्र गतिका बलर करण केसीको खराब लय यस खेलमा समेत देखियो। करणको बलिङमा जब विकेट आउन्न नेपालको हार त्यहीबाट लगभग निश्चित हुन्छ। करण ओडिआई क्रिकेटमा करिब 13 महिनादेखि विकेटविहीन छन्। करणले पछिल्लो पटक 2023 अगस्त 30मा पाकिस्तान विरुद्धको खेलमा फखर जमानको विकेट लिएका थिए। नेपालको ओडिआई इतिहासलाई हेर्ने हो भने करणले विकेट नलिएको खेल नेपालले जितेको रेकर्ड कमै छ। कीर्तनको शानदार ब्याटिङ। नेपालको हारको प्रमुख कारण क्यानाडाका कप्तान निकोलस कीर्तनको शानदार इनिङ पनि हो। तेस्रो विकेटको पतनपछि टिमको स्कोर 3 विकेट गुमाएर 109 रनको अवस्थामा क्रिजमा आएका कीर्तनको महत्त्वपूर्ण इनिङको सहयोगमा क्यानाडा 253 रनसम्म पुग्यो। कीर्तनले 44 बलमा 6 छक्काको सहयोगमा not out 73 run बनाए। यो उनको व्यक्तिगत उत्कृष्ट ब्याटिङमा रहेको थियो।